हाम्रो अगाडि ठुलो चुनौती छ। यो चुनौतीको सामना गर्नका लागि देशभरिको निर्वाचनको अहिलेको प्रारम्भिक सङ्केतबाट पनि हामी यति कुरा भन्न सक्छौँ, नेपालमा नेपाली जनताले स्थिर सरकार मात्र खोजेको होइन, अब नेपाललाई हाँक्ने नयाँ चालक पनि यो अहिलेको निर्वाचनबाट देखियो। र यो नयाँ चालक पनि आजको दिनमा नेपाललाई कसैले दिन सक्छ भने त्यो हाम्रो पार्टी नेपाली कङ्ग्रेसले दिन सक्दछ। त्यसैले यो निर्वाचनको यो परिणाम सँगसँगै यो बहस, यो छलफल पनि पार्टीभित्र सुरु भइसकेको छ। यो बहस र छलफलमा सहभागी हुन म निर्वाचित हुनुभएका अन्य सबै प्रतिनिधि सभाका सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो बेलामा पार्टीभित्रका अन्य सबै कुरालाई हामीले बिर्सेर पार्टीलाई एकताबद्ध पनि बनाएर, तर नेपाली काँग्रेस पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक छ। अब नयाँ नेतृत्वले नयाँ विश्वास पनि दिन्छ। यो विश्वासले पार्टीलाई मात्र मजबुत बनाउने होइन, गठबन्धनको यो सरकारलाई मात्र दिगो बनाउने होइन, आम जनतालाई पनि थप विश्वस्त बनाउँछ। यो मेरो आफ्नो विचार मात्र होइन, देशभरिको मतदाताले व्यक्त गर्नुभएको विचार भन्ने ठान्दछु।